साझा हुनुपर्छ, स्वतन्त्र ढङ्गले विश्लेषण गर्नुपर्दो रहेछ भन्ने अहिलेको केही घटना सरकारले, संयुक्त सरकारले अध्यादेश ल्यायो, देशका व्यावसायिक क्षेत्रले त्यसको प्रशंसा गरे। एउटा उदाहरण भन्छु, हाम्रो देशको संसदीय प्रणालीमा एउटा खड्केको विषय छ। अत्यावश्यक विधेयक तपाईँले संसदमा सरकारले लग्यो भने त्यहाँ संसदीय समितिमा त्यो जान्छ, विषयगत समितिमा जान्छ। धेरै चाहिँदैन, 25 जनाको विषयको समिति छ, 4-5 जना मिल्यो भने त्यसलाई 3 महिना टुङ्ग्याउने थियो भने 3 वर्ष पुग्न सक्छ, किन विषयगत समिति हुनु लाग्दैन। अनि विषयगत समितिको मूल्य मान्यता के हुन्छ फेरि भने, म त सांसद भएको हुनाले अनुभव छ, सकेसम्म अन्तिम मेहनत गरेर भए पनि सर्वसम्मतिबाट विधेयक पास होस् भन्ने मान्यता संसदीय मान्यता हो। फुल हाउसमा बहुमत अल्पमत हुनु गरिन्छ, तर विषयगत समितिमा बहुमत अल्पमत गरिँदैन सामान्यतया है। अन्ततोगत त्यो गरियो कथामा त्यो ठुलो घटना हुन्छ फेरि। यदि कुनै विषयगत समितिमा बहुमत अल्पमतबाट कुनै विधेयक टुङ्ग्याइयो भने त्यो विषयगत समिति इतिहासमा नकारात्मक एउटा घटना मानिन्छ। त्यस कारणले हाम्रो चाहिँ के छ भने अत्यावश्यक कुरा चाहिँ संसदको अधिवेशन 2 दिन पछाडि सारेर भए पनि 2 दिन अगाडि अध्यादेश ल्याउनु पर्ने सरकारको लागि बाध्यता हुन्छ। अब एउटा असाध्यै महत्त्वपूर्ण कुरा आयो, कुनै पनि सार्वजनिक पदाधिकारीले कुनै पनि निर्णय 7 दिनभित्र टुङ्ग्याउनुपर्छ। यो धेरै महत्त्वपूर्ण सरकारले चाहिँ अध्यादेश मार्फत ल्यायो। यस्ता चिज तपाईँले संसदमा छिराएको भए केही नभए 1 वर्ष लाग्छ। 1 वर्षमा दिने सुशासन त हाम्रो कमजोर भयो नि, अध्यादेश ल्याउनु पऱ्यो परेन। यद्यपि सामान्यतया लोकतन्त्रमा अध्यादेश सकेसम्म नल्याउँदा राम्रो हो, सिद्धान्तले त्यही भन्छ, तर मुलुकको शासन प्रणालीमा नै तात्विक फरक पर्ने सकारात्मक परिवर्तन ल्याउने कुनै कुरा छ भने त त्यसलाई 6 महिना किन ढिलो गर्ने? अध्यादेश ल्यायो भने त भोलिपल्ट सुरु भयो काम। आखिरी अन्ततः त संसदले पास गर्नुपर्छ। फेरि अध्यादेश संसदले ढिक्कै पास मात्रै गर्दैन नि, त्यही अध्यादेश 60 दिनभित्र प्रतिस्थापना विधेयक ल्याएर फेरि समितिमै जान्छ, फेरि उही पुरानै प्रक्रियामा जान्छ, दुईचोटि पास गर्नुपर्छ, तात्विक रूपमा केही फरक पर्दैन। तर प्रतिपक्षीहरू अहिले अब समाचार सुन्दै आउँदै थिएँ, संसार पहाड पल्टियो, उत्पातै भयो, अध्यादेश ल्यायो भनेर यहाँ प्रतिपक्षी प्रचण्डजीको नेतृत्वमा माधव नेपालहरू को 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 अहिले आज मिटिङ बस्यो अरे, अहिले स्यास्स समाचारमा सुन्दै थिएँ, अहिले 2 बजेको समाचारमा आउँदाखेरि। यस्ता चिजहरूमा के छ भने ठिक छ, सरकार तपाईँहरू हामी युनियन र चौतारी मिलेर चुनाव पनि लड्यौँ, जित्यौँ पनि, सरकार पनि चलाएका छौँ। मिडिया चाहिँ आलोचना त हुन्छ नि, सरकारको पनि आलोचना गर्छ नि, प्रेस चौतारीका कलमजीवीहरूले पनि गर्नुहुन्छ, युनियनकाले पनि गर्नुहुन्छ, अरूले पनि गर्छ। तर त्यसको अर्थ के छ भने अन्धभक्त पनि पत्रकार निश्चित रूपमा हुँदैन र अन्धभक्तको ठिक विपरीत पल्ला छेउको आलोचक मात्रै अनावश्यक आलोचना मात्रै गर्दैन। यस्ता चिजहरूमा ध्यान दिनुपर्ने रहेछ मिडियाका साथी। मिडिया शक्तिशाली चिज हो, त्यो मलाई राम्रै थाहा छ। 2046 सालको जनआन्दोलनमा बिहानै 2 बजे विमर्शमा को प्रेसमा गएर, दृष्टिको प्रेसमा गएर, छलफलको प्रेसमा गएर, अरू अरूको प्रेस त्यस्तै लोकतान्त्रिक पत्रिकाको पछि प्रेसमा ल्याएर राति 2 बजे ल्याएर बिहान 5 बजे काठमाडौँका गल्लीमा निःशुल्क पत्रिका बाँड्थ्यौँ हामी, पैसा हामीले नै खोजेर जुटाएर। त्यो किन त्यो लोकतन्त्र प्रजातन्त्रको ल्याउनको लागि मिडियाले खेलेको भूमिका त त्यसको त कुनै व्याख्यै छैन। यदि मिडिया हुँदैन थियो, यति शक्तिशाली मिडिया नेपालमा हुँदैन थियो भने यति चाँडै लोकतान्त्रिक गणतन्त्र पनि आउँथेन, यो चाहिँ निश्चित हो। अनि 62 63 सालमा हामी पक्राउ पऱ्यौँ। पक्राउ पर्दाखेरि बेलुका कति बेला बिबिसी नेपाली त सबै एफएम बन्द थियो, रेडियो नेपालबाट आउँथ्यो समाचार, त्यो पनि राजाको गुणगान मात्रै, ज्ञानेन्द्रको गुणगान मात्रै आउँथ्यो। अनि 24 घन्टा त्यो बेलुकाको बिबिसी हामी उमेशजी पनि केही दिन हामी सँगै थियौँ थुनामा, उहाँहरू अलिक पछाडि थुना पक्राउ पर्नुभयो, अलिक केही दिन अगाडि भयो। रामबहादुर बस्नेत दाईहरू हामीहरू अलिक ढिलो 3 महिना जति हामी बस्यौँ। कुन बेला बिबिसी सुन्न पाइन्छ, कति बेला बिबिसीको बेलुकाको नेपाली न्युज सुन्न पाइन्छ वा हिन्दी सुन्न पाइन्छ भनेर यति ललायत हुन्थ्यौँ कि मिडिया त्यो बेला बडा फिलिङ भयो क्या, मिडिया के रहेछ। र देशभरिकाले त्यही हो। अब देशभरिको ज्ञानेन्द्रले सबै बन्द गरिदिएको थियो, नेपालको त सेन्सरसिप लागू गरेको थियो।
त्यस कारणले मिडिया लोकतन्त्रलाई ल्याउनमा जे भूमिका खेल्यो त्यो ऐतिहासिक भूमिकाको सराहना इतिहासले गर्ने नै छ, हामीले मात्रै होइन, इतिहासले गर्छ। अब यसको अहिले हामी चरणमा के छौँ, यसको सुदृढीकरण र यसलाई सुदृढ बनाउने र सुदृढीकरण गर्ने चरणमा छौँ। यसमा पत्रकार जगतको एक खाले मान्छेहरू छन् देशमा अहिले, जसलाई उल्टा मात्रै खेद्ने काम गरिन्छ। यो देश त अझ एक थरीको बस्न लायकै छैन, सबै भागिहालौँ भन्ने ऊ छ, के अरे फेसबुकमा त्यही मात्रै भेटिन्छ। अर्को खालेले के छन् भने यो देशको स्थापित दलहरू, स्थापित नेताहरू, जसका सबैका आफ्ना आफ्ना कमी कमजोरी होलान्, हुनसक्छ, मान्छे हो, तर उनका योगदानलाई, उनको भूमिकालाई, उनको इतिहासलाई उनी तुलनात्मक ढङ्गले आजसम्म ती नेताहरूले मुलुकका निम्ति गरेको योगदानको कुनै व्यवस्था गरी सिद्ध्याउने, खुइल्याउने मार्फत लोकतन्त्रलाई कमजोर बनाउने। अन्तिम उद्देश्य भनेको चाहिँ के हो भने नेतालाई खुल्याउँदै हाँ गर्ने होलान्, तर तिनीहरूको मिसन भनेको के छ भने हामीले प्राप्त गरेको यो लोकतान्त्रिक व्यवस्था, यो गणतान्त्रिक व्यवस्थालाई कमजोर बनाउने, कमजोर बनाउने भने के अन्ततोगत्वा हुने के, कमजोर बनाउँदै जाने, निराशा छर्दै जाने हो। हामीले सोचे जस्तो सुशासन अझै पनि प्राप्त गरिसकेका छैनौँ। हाम्रो शासन यन्त्रहरूलाई आजको युग र हाम्रो व्यवस्था अनुसार अझै सुदृढ र सुधार गर्नुपर्ने निश्चित रूपमा होला। यसको अर्थ के छ भने मुलुकलाई निराशा छर्ने, लोकतन्त्रलाई कमजोर बनाउनुको अर्थ के? या त नयाँ तानाशाह जन्माउने हो, या त विदेशी सेना र प्रहरी ल्याएर हस्तक्षेप गराउने नै हो। देशको लोकतन्त्र समाप्त हुन्छ, लोकतान्त्रिक आन्दोलन मर्छ, इतिहास समाप्त गरिन्छ भने तर यसको अर्थ के छ, हामीले गर्न पर्ने धेरै कामहरू सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने, सुशासन मैत्री बनाउनु पर्ने, नागरिक मैत्री बनाउनु पर्ने, देशको अर्थतन्त्रलाई अझै विस्तार विकास गर्ने कुरामा हामीले अझै धेरै गर्नु छ। सन्तुष्ट भइहाल्ने अवस्था छैन। र यसको अर्थ यो मुलुक बन्दै बन्दैन, यो मुलुक समाप्त हुन्छ, यो मुलुक चाहिँ के भने मान्छे कोही बस्दैन, बाँदर मात्रै बस्छन्, ढेँडो मात्रै बस्छन् भन्ने ढालको कुप्रचार पनि आज हुँदैछ। यो पनि लोकतन्त्रका निम्ति अत्यन्त घातक कुरा हो। यसमा लोकतान्त्रिक मूल्य र मान्यता बोकेका शक्तिशाली मिडियाकर्मी साथीहरूले सन्तुलित र आलोचनात्मक चेतका साथ आफूलाई अगाडि बढाउनुपर्छ, म अनुरोध गर्न चाहन्छु। अब अन्तमा दोस्रो कुरा, धेरै साथीहरूले भन्नुभयो म मिडियासँग कोही, म आफै मिडियाकर्मी नभए पनि मिडियासँग जोडिएको धेरै साथीहरूसँग चिन्छु, चिन्छु मात्रै होइन, बडो राम्रो चाहिँ हितैषी सम्बन्ध पनि छ। र मैले लोकतान्त्रिक आन्दोलन लागेको कारणले मिडिया बुझेको छु अलिकति। सङ्घीय संसद हुँदाखेरि सांसद र मिडियाको अन्तर सम्बन्ध मैले त्यहाँ सबभन्दा बढी बुझेँ र आज पनि कोशी प्रदेश सभाको प्रमुख सचेतक भएदेखि अहिले मन्त्री हुँदासम्म पनि मिडियालाई मैले बुझ्ने कोसिस गरेको छु, मिडियाले पनि मलाई बुझ्ने कोसिस गरेका छौँ। त्यसैले संजोगले मै विभागीय मन्त्री भएको बेलामा आज म यहाँ छु। भोलिको मन्त्री परिषदको बैठकले आम सञ्चार विधेयक 2081 पर्सि कोशी प्रदेशको सचिवालयमा दर्ता हुँदैछ र त्यसमा केही महत्त्वपूर्ण व्यवस्थाहरू गरिएको छ कि मैले हिजै मात्रै त्यो मिडियामा विषयमा मैले फाइनल गर्दा एउटा दफा थपेको छु यसमा कि हरेक साल कोशी प्रदेश सरकारले वार्षिक बजेट विनियोजन गर्दा पत्रकार यो ऐनमा व्यवस्था गरिएको पत्रकार कल्याण कोषमा निश्चित रकम हरेक साल अनिवार्य रूपमा विनियोजन गर्नेछ। यो मैले हिजो थपेँ, मुख्यमन्त्रीलाई पनि मैले सोधेँ, थपेँ है मैले, ठिक छ, केही रकम कति सकिन्छ, 20-50 लाख करोड कति सकिन्छ, 10 लाख सकिएला कि करोड सकिन्छ, कम्तीमा राज्यको दायित्व सरकारको दायित्व होस्। त्यसो हुँदा त्यसको के का लागि भनेर लेखेको छ फेरि मैले, त्यो पछि छलफल हुन्छ, संसदमा गएर छलफल हुन्छ। यो खास गरी दलित र पछाडि परेको क्षेत्रको पत्रकारिता कसले मास्टर डिग्री गर्छ भने त्यसलाई सपोर्ट गर्न, काम गर्दा गर्दै अपाङ्गता घाइते भएको उपचार गर्न, या कडा रोग लागेर उपचार गर्न नसक्ने आर्थिक अवस्था भएको अवस्थामा या पत्रकार साथीहरूको क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा खर्च गर्ने गरी त्यसमा अन्य ठाउँबाट पनि पैसा जुटाउन सक्ने गरी सङ्घीय सरकार पनि तानै ल्याएर त्यो कोषमा दिन पाइने, स्थानीय तहहरू छ नि मागेर हरेक पालिकाले 137 छन्, एक एक लाख 50-50 हजार हाल्दा पनि त्यो चाहिँ 60-70 करोड हुन्छ झन्डै, 70 लाख हुन्छ, त्यो पनि त्यहाँ हाल्न पाइयो। यदि पत्रकार महासङ्घ कोशी प्रदेश आह्वान गर्यो भने 50,000 जसले पनि हाल्छ।
त सालमै चाहिँ 50-60 लाख हो, प्रदेश सरकारले 25 लाख 30 लाख हाल्यो भने झन्डै ठुल्ठुला व्यावसायिक क्षेत्र घरानाहरू छन्। ल अलिकति तपाईँले आह्वान, एउटा आह्वान गरियो र एकै आर्थिक वर्षमा 2 करोडको हामीले मूल कोष बनाउन सक्यौँ भने त्यसको चाहिँ मुद्दती खातामा राख्यो भने केही नभए पनि 20 लाख जति त्यो कोषबाट नियमित र त्यो कोष त बढाउँदै आइन्छ, किनकि एक साल मात्रै हाल्दैन प्रदेश सरकार, हरेक साल हाल्छ फेरि। त्यसो गरेर यो पत्रकारिता क्षेत्रमा पलायन हुन नपरोस्, दुर्घटना भएपछि कसले उपचार गरिदिन्छ भन्ने स्थिति नहोस्, कडा रोग लाग्यो भने कहीँबाट पनि केही पनि पाइएन भन्ने स्थिति नहोस् भनेर पनि सोचिएको छ। त्यसमा थप कार्यान्वयन गर्ने नियमावली बनाउने बेलामा पनि अब ऐन पास भएपछि नियमावली बनाउने कुरा धेरै छ। नियमावलीमा मै त्यो बेला मन्त्री पक्कै रहौँला, किनकि नियमावली त 2-3 महिनामै बन्ने हो। त्यति बेला पत्रकार सङ्घका आधिकारिक सङ्गठनहरू र महासङ्घसँग परामर्श गरेर नियमावली बनाउनु, अझ त्यसलाई व्यवस्थित ढङ्गले नियमावली बनाउने कुरामा तपाईँहरूको साथ सहयोग रहन्छ। र संजोगले कोशी प्रदेश धेरै लामो समयदेखि अड्किएको सञ्चार विधेयक चाहिँ मैले मेरै पालामा मैले नै हस्ताक्षर गरेर प्रदेश सभाको सचिवालयमा पेश भएर त्यहाँ अब यसपालि छलफलबाट पारित होला। र म के आह्वान गर्छु भने कम्तीमा नगरपालिका र महानगरपालिकाहरूले पनि, उपमहानगरपालिकाले पनि आफ्नो पालिकामा प्रेस सम्बन्धी एउटा कानुन पास गर्नुहोस्। स्थानीय तहले जति सक्नुहुन्छ, तपाईँहरू स्थानीय तहले 20 लाख 10 लाखै सक्नुहुन्छ, प्रश्न पारिदिनुहोस्। मैले त्यो किन व्यवस्था गरेँ? कोही पत्रकार सख्त बिरामी भयो, घाइते हो भने अब स्थानीय सरकार प्रदेश सरकार निवेदन बोकेर जानु नपरोस्। त्यो ऐन बमोजिम बनेको समितिले, पत्रकारको समिति हुन्छ है त्यो, फेरि त्यो समितिले निर्णय गरेर कति सक्छ क्षमता दियोस् क्या, माग्दै हिँड्नु नपरोस् भन्ने व्यवस्था त्यो हामीले गऱ्यौँ। र आह्वान गर्छु स्थानीय सरकार, खास गाउँपालिका अलिकति कुरा नगरौँ, तर 100भन्दा बढीको सङ्ख्या रहेका नगरपालिका, उपमहानगरपालिका, एउटा महानगरपालिका छ हाम्रो, दुईवटा, ती सबैले एउटा पत्रकारिता सम्बन्धी एउटा ऐन सभाबाट पास गरेर कि आफ्नो ठाउँको कल्याणकारी काम र विज्ञापनको एकद्वार प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ। अघि कहाँ भन्दै हुनुहुन्थ्यो, विज्ञापन गयो अन्नपूर्णमा जान्छ, अब कान्तिपुरमा जान्छ, माथि केन्द्रमा जान्छ, अब त्यो नियमित निक्लिने यहीँ चाहिँ विराटनगरबाट उद्घोष निक्लिन्छ नियमित, हाम्रो मत निक्लिन्छ, यहाँबाट ब्लास्ट निक्लिन्छ, पूर्वी हटलाइन निक्लिन्छ, यहीँ नियमित निक्लिने र स्थापित ढङ्गले निक्लिन्छ। अनलाइन पनि छ, अनलाइनलाई चिन्छ चिन्दै चिन्दैन भन्दै हुनुहुन्थ्यो सुमनजीले, त्यो चाहिँ मलाई त्यति राम्रो थाहा भएन, चिन्नुपर्ने हो। यसपालि हाम्रो ऐनमा चाहिँ अनलाइनलाई पनि चिन्ने गरी बनाएको छ, यो हाम्रो अनलाइनलाई पनि चिन्ने गरी बनाइएको छ। यदि त्यसले पर्याप्त पुगेन भने अब नियमावलीमा अझ थप चिन्ने गरी व्यवस्था गरिनेछ। चिन्न चाहिँ चिनेको छ, अझै राम्रो चिनाउनु पऱ्यो भने नियमावलीले थप व्यवस्थित गरिनेछ।